एक महिनाको समय एउटा वडाको कार्यालयमा तपाईँले पार्टी सदस्यको लागि ओपन खोलिदिनुहुन्छ। अहिले पार्टी सदस्य छैन भने जिरो ठान्नुहोस्। हाम्रो पार्टी पङ्क्ति को को लाग्ने हो, को को खट्ने हो, ती खट्नुहुन्छ र एक महिनाभित्र सशरीर उपस्थित भएका मात्रै पार्टी सदस्य बनाउने प्रणालीभित्र जानुपर्छ कि, र त्यो बिचबाट वडाको अधिवेशन गर्ने र त्यसपछि पालिका हुँदै प्रदेश हुँदै अनि हामी केन्द्रमा पुग्ने गरी त्यसको बाटो त्यसरी तय गर्नुपर्छ कि। किनकि अहिलेकै पार्टीको संरचनाबाट, अहिलेकै पार्टीका कमिटीहरूबाट हामीले धेरै ठुलो विश्वास गर्न सक्ने अवस्था चाहिँ छैन है। अहिलेकै पार्टी सदस्यहरूबाट त्यो ठुलो ट्रस्ट गर्न सक्ने अवस्था छैन, किनकि पार्टीको भोट यति थोरै आयो, भोट 14 लाख भोट घट्यो भन्दा पनि हेर्नुहोस् त समानुपातिक भोट अझ धेरै घटेको छ। के हो व्यक्तिको त्यो व्यक्तिभन्दा बढ्ता त पार्टीप्रति त ल व्यक्ति त मन पराएन, पार्टी अर्को व्यक्ति छान भन्ने पनि त भएन। विचार, दृष्टिकोण, निष्ठाको कुरा पनि त गुमाइसक्यो त मान्छेले। अनि समानुपातिक भोट विचारका लागि हाल्ने भोट पनि हालेको छैन नि त। त्यसर्थ यी सबै चिजलाई कि त हामीले पार्टी बुझाउन सकेनौँ, कि हाम्रो मोबिलिटी पुगेन, कि हामीले त्यो निष्ठामा मान्छे उभ्याउन सकेनौँ, कि हामीले गरेका कर्म कार्यकर्तालाई चित्त बुझेन, के हो त कारण? अहिले पनि आज भोट हालिसकेपछि मैले भलजोरको एकजना साथीलाई सोधेँ, कोही घन्टी छ भने घन्टीको पनि छैन। अब भोट चुनाव सक्यो, घन्टी छैन, चुनाव आयो घन्टी नै घन्टी यहाँ त। यस्तै समस्या त अहिले त हामी त हरेक ठाउँमा छ नि त। भनेपछि त हाम्रो पार्टी, हाम्रो मतदाताले भोट हालेको हो नि त, त्यो त सत्य हो नि। यी सबै चिजहरूलाई हामीले गम्भीरतापूर्वक समीक्षा गरेर हामी एउटा नयाँ निष्कर्षमा पुग्नुपर्छ।